शुक्रबार राति प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विघटन गरेकी छिन्। शुक्रबार मध्यराति 1 बजेर 49 मिनेटमा संसद विघटनको घोषणा गरेकी राष्ट्रपतिले 2078 कार्तिक 26 गते र मङ्सिर 3 गते निर्वाचनको मिति घोषणा समेत गरेकी छिन्। संविधानको धारा 76(2) अनुसार दुई वा दुई भन्दा बढी दलको बहुमते प्रधानमन्त्रीका रूपमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका थिए। ओलीले गत वैशाख 27 गते संसदबाट विश्वासको मत लिन नसकेपछि उनी पदमुक्त भएका थिए। त्यसो त राष्ट्रपतिले 76(2) अनुसार बहुमते सरकारको गठन गर्न दलहरूलाई मौका दिए पनि त्यो सम्भव नभएपछि संविधानको धारा 76(3) अनुसार संसदमा रहेको ठूलो दलको हैसियतले पुनः प्रधानमन्त्रीमा केपी शर्मा ओली नियुक्त भएका थिए। उनले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान भए तापनि नियुक्त भएको एक हप्ता पनि नबित्दै विश्वासको मत लिने वातावरण नरहेको भन्दै बिहिबार ओलीले 76(5) अनुसार सरकार गठनको प्रक्रिया थाल्न राष्ट्रपतिलाई आग्रह गरेका थिए। ओलीको यो कदम नै प्रतिनिधि सभा पुनः विघटनको तयारी भनेर धेरैले आंकलन गरिरहेका थिए। राष्ट्रपतिले संविधानको धारा 76(5) अन्तर्गतको सरकार गठन गर्नका निम्ति शुक्रबार साँझ 5 बजेसम्मको समय सीमा निर्धारण गरेका कारण दलहरू नयाँ सरकार गठनका निम्ति जोड घटाउमा लागेका थिए। सोही बेला प्रधानमन्त्रीले शुक्रबार मध्याह्न आयोजना गरेको पत्रकार सम्मेलनमा संसद विघटन भएमा आफूलाई दोष नदिन आग्रह गरेका थिए।
मलाई अरूले समर्थन गरून् र अरूको समर्थनमा, किन मेरो 121ले त बहुमत पुग्दैन, बहुमत नपुर्याइकन दाबी हुँदैन। प्रतिनिधि सभा सदस्यको हिसाबमा मैले दाबी गर्न सक्छु। अहिलेसम्म चाहेर नचाहेर अनुपस्थित भएर जे गरेर बाहिर जे भने पनि मसँग 121 को स्ट्रेन्थ छ अथवा मतभार भन्ने चलन छ नि, मसँग 121 मतभार छ प्रतिनिधि सभामा। 121 मतभार मसँग भएको हुनाले अलिक सजिलो होला कि मलाई भनेर म कोसिस गरिरहेको छु। यदि समर्थन प्राप्त भयो भने र त्यो राष्ट्रपतिज्यूलाई भरपर्दो आधार लाग्यो भने उहाँले मलाई प्रधानमन्त्री भरपर्दो आधार लागेर नियुक्त गर्नुभयो भने मैले सरकार बनाउँछु र विश्वासको मत फेरि एक महिनाभित्र लिनेछ, त्यस बाटोमा म जान्छु। एक महिनाभित्र फेरि कसैले विश्वासको मत दिएन भने अनि विघटन गर्यो भनेर आरोप लगाउन पाइने छैन। अब विश्वासको मत नदिने अनि चुनावमा गयो भन्न त पाइने छैन, त्यो त स्वाभाविक रूपमा जान्छ। आज समर्थन दिनुहोस् मलाई, म आग्रह सबैसँग गर्न चाहन्छु, समर्थन दिनुहोस्, म सरकार बनाएर चलाउन चाहन्छु। दिनुहुन्न भने केपी ओलीले प्रतिनिधि सभा विघटन गरेर चुनावमा लग्यो देशलाई भन्न पाइँदैन। यो अस्थिरता अस्तव्यस्तता खडा गर्ने, सधैँको विवाद, सधैँको खिचलो तयार गर्ने उहाँहरू जवाबदेही हुनुहुन्छ, म होइन।
नयाँ सरकार गठनका निम्ति राष्ट्रपतिले दिएको समय सीमा घर्किँदै गर्दा नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा निवासमा भएको प्रतिपक्षी दलहरूको गठबन्धनले कांग्रेस, माओवादी, जनता समाजवादी पार्टी र नेकपा एमालेका माधव नेपाल र झलनाथ खनाल पक्ष सांसदहरूसहित 149को समर्थन रहेको भन्दै शेरबहादुर देउवाको नाममा प्रधानमन्त्रीको दावी प्रस्तुत गर्न पुग्यो। एकाएक तातेको नेपालको राजनीति त्यतिबेला झनै पेचिलो बन्न पुग्यो जतिबेला प्रधानमन्त्री ओली आफूले नै नेकपा एमालेको 121 र जनता समाजवादी पार्टीको 32 जना सहित 153 जनाको समर्थन रहेको भन्दै प्रधानमन्त्रीको निम्ति पुनः दावी प्रस्तुत गर्न पुगे। राष्ट्रपतिले दिएको समय सीमाभित्रै दुईजनाले आफ्नो बहुमतको दावीसहित राष्ट्रपति समक्ष निवेदन पुगेपछि एकाएक राजनीतिले अर्को मोड लिन पुग्यो। एउटै सांसदको नाम र हस्ताक्षर दुवै पक्षमा समावेश भए पश्चात तत्काल स्थितिको छिनोफानो हुन भने सकेन। त्यतिखेर राष्ट्रपतिले दुवै पक्षलाई आफूले कानुनी तवरले हेर्ने र निर्णयमा पुग्ने आश्वासन दिएपछि शुक्रबार रातिसम्म केही निर्णय आउने अपेक्षा धेरैले गरेका थिए।
तर शुक्रबार राति अबेर राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नियुक्तिका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गरेको दाबी अस्वीकार गरेकी थिइन्। राष्ट्रपतिले 21 घण्टाको समय दिएर संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि संसदको विश्वासको मत प्राप्त गर्ने आधार पेश गर्न आह्वान गरेपछि ओली र देउवाले दाबी पेश गरेका थिए। देउवाले आफ्नो दल काङ्ग्रेसका 61, माओवादी केन्द्रका 49, एमाले माधव नेपाल समूहका 26, जसपा उपेन्द्र यादव समूहका 12 र राष्ट्रिय जनमोर्चाका 1 गरी 149 सांसदको हस्ताक्षरसहित प्रधानमन्त्री नियुक्तिका लागि दावी गरेका थिए। ओलीले भने एमालेका 121 र जसपाका 32 सांसदले आफूलाई साथ दिने दावी गरेका थिए। राष्ट्रपति भण्डारीले भने दुवैको समर्थनकर्ता भनिएका सांसदहरू एक अर्कामा दोहोरो परेको, दलको निर्णय विपरीत एकले अर्कालाई समर्थन गरेको र सम्बन्धित दलले मान्यता नदिन लेखेर आएकाले संसदको विश्वासको मत प्राप्त गर्ने ठोस आधार नदेखिएको बताउँदै दुवै दाबीकर्ताको दाबी नपुग्ने देखिएकाले प्रधानमन्त्री पदमा नियुक्त गर्न मिल्ने नदेखिएको राष्ट्रपति निर्णयमा पुग्दै राष्ट्रपति कार्यालयबाट पेश भएका नयाँ प्रधानमन्त्रीका लागि बहुमतसहितका पत्र खारेज गर्दै राष्ट्रपतिले मन्त्रीपरिषदको सिफारिसमा नयाँ निर्वाचनको घोषणा गरेकी हुन्।
राजनीतिक लडाईँ अहिले यद्यपि यो कोरोना सङ्क्रमणको कारणले सडकमा आउन गाह्रो छ। यो कोरोनाकै यो परिस्थितिको दुरुपयोग गरेर प्रधानमन्त्रीबाट र राष्ट्रपतिबाट चाहिँ यो काम भएको छ। हामीले राजनैतिक प्रतिरोध गर्ने पनि धेरै उपायहरू हुन्छन्, सुरक्षित उपाय धेरै उपायहरू हुन्छन्, ती उपायहरूलाई अवलम्बन गर्छौँ। हाम्रो भातृ सङ्गठन, हाम्रो चाहिँ पार्टी, नागरिक समाजबाट प्रतिरोध भइरहेको छ, कानुनी समाज सम्पूर्णलाई पनि हामी आह्वान गर्छौँ र त्यो तहबाट नै प्रतिरोध हुन्छ र पार्टीको विभिन्न तहबाट पनि भातृ सङ्गठनहरूले पनि सुरक्षित रहेर जे जे उपाय छ, प्रतिरोध गर्ने राजनीतिक उपायहरू छ, ती उपायहरूलाई हामी अवलम्बन गर्छौँ र कानुनी बाटो पनि हामी तत्कालै अख्तियार गर्छौँ।
यसैबीच संसद विघटन गरी मध्यावधि चुनावमा जाने राष्ट्रपति र प्रधानमन्त्रीको कदम विरुद्ध विपक्षी 5 दलका नेताहरू आइतबार सर्वोच्च अदालत जाने भएका छन्। प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई समर्थन गरेर राष्ट्रपति समक्ष हस्ताक्षर बुझाएका पाँचै दलका सांसद र अन्य नेताहरू सर्वोच्च जाने 5 दलको नयाँ बानेश्वरमा बसेको सर्वदलीय बैठकले निर्णय गरेको हो।
हामीलाई विश्वास छ बहुमत सांसद सदस्यहरूको हस्ताक्षर सहित हामी रिट निवेदनमा गइसकेपछि र संसदभित्रै अर्को विकल्प भएको कुरा प्रमाणित हिजो भएकै थियो। मध्यरातिमा बडो अपारदर्शी तरिकाले, बडो निरङ्कुश र षड्यन्त्रमूलक ढङ्गले जसरी संसद फेरि विघटन गरिएको घोषणा गरिएको छ, त्यसको प्रतिवाद पनि त्यसरी नै गरिनेछ, सडकमा पनि र अदालतमा पनि। हामीलाई विश्वास छ अदालतले अन्ततः फेरि एकचोटि लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा निरङ्कुशताका विरुद्ध फैसला गर्नेछ। नेपाली जनता पहिलो चाहिँ एपिसोडमै त्यो देखिएको नेपाली जनता यो संसद विघटन गर्ने प्रतिगमनकारी कदमका विरुद्ध छन् भन्ने कुरा लाखौँ जनता सडकमा आएर देखाइसकेको कुरा हो। केही छैन, हामीलाई त्यो विश्वास छैन पहिलो कुरा। दोस्रो कुरा यो संविधान सम्मत छैन, त्यसकारण त्यो चुनावको अर्थ पनि छैन। तर चुनावमा हामी के गर्ने भन्ने बारे हामी सल्लाह गर्दैछौँ।
भाग लिने कि नलिने चुनावमा? मेरो प्रश्न, भाग लिने कि नलिने?
राजनैतिक रूपले यो असंवैधानिक हो, यो अलोकतान्त्रिक हो र यो असंवैधानिक अलोकतान्त्रिक कदमलाई सच्याउन हामी राजनैतिक प्रतिवाद गर्छौँ र यो असंवैधानिक कदम भएको हुनाले संविधानको उपचारको व्यवस्था हामी न्यायालय मार्फत पनि गर्छौँ र हामीले हाम्रा सांसदहरूलाई काठमाडौँ बोलाइ पनि सकेका छौँ। गठबन्धनको तर्फबाट भोलि नै हामी त्यो सांसदहरूको बैठक गर्छौँ, उहाँहरूकोसँग परामर्श गर्छौँ अनि हामी आवश्यक कानुनी प्रक्रियाहरू अगाडि बढाउँछौँ।
पछिल्लो राजनैतिक घटनाक्रमको बाछिटा सबैभन्दा बढी नेकपा एमालेमा नै पर्ने निश्चित देखिएको छ। आफ्नै पार्टीका प्रधानमन्त्रीको साथ छोडेर विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन समर्थन गर्न पुगेका नेकपा एमालेका 26 जना सांसदलाई पार्टीले कारवाही गर्ने भएको छ। शुक्रबार नै नेकपा एमाले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने 26 जना सांसदलाई दलको साधारण सदस्य पनि नरहने गरी कारवाही गर्ने सूचना राष्ट्रपति कार्यालयमा पठाएको छ।
उनीहरूले दलीय अनुशासन उल्लङ्घन गरेकाले कारवाही गर्ने जानकारी राष्ट्रपति कार्यालयमा पठाएको र प्रधानमन्त्रीका लागि शेरबहादुर देउवा पक्षमा गरेको हस्ताक्षरलाई मान्यता नदिन माग गरिएको छ। हुन त यसअघि पनि प्रधानमन्त्री ओलीले पुस 5 गते संसद विघटन गरेर चुनावमा जाने निर्णय गरेका थिए, तर उनको कदमलाई सर्वोच्चले फागुन 11 गते बदर गर्दै संसद पुनर्स्थापना गरिदिएको थियो। विघटन भएको संसद पुनर्स्थापनाका लागि विपक्षीहरूले सडक आन्दोलन समेत गरेका थिए। फागुन 23 गते सुरु भएको पुनर्स्थापित संसदको अधिवेशन 1.5 महिनासम्म चल्यो। यो बीचमा पटक पटक अविश्वासको प्रस्तावको हल्ला र चर्चा चल्यो, तर त्यो प्रयासले आकार लिन भने सकेन। विपक्षीहरू अविश्वासको प्रस्तावका लागि अलि तात्दै गर्दा गत वैशाख 6 मा सरकारले पुनर्स्थापित संसदको अधिवेशन नै अन्त्य गरिदियो। त्यसपछि माओवादी केन्द्रले समर्थन फिर्ता नलिँदै ओलीले विश्वासको मत लिन संसदको अधिवेशन बोलाएका थिए।